छोरा जन्मिसकेपछि पहिलोपल्ट कपाल काट्दाखेरि कुन महिनामा काट्ने? छोरा जन्मिए पहिलोचोटि कपाल काट्दाखेरि कुन महिनामा काट्ने अथवा कति वर्षमा काट्दाखेरि उत्तम राम्रो हुन्छ? शास्त्र अनुसार 1 वर्षमा, 3 वर्षमा, 5 वर्षमा, 7 वर्षमा कपाल काट्दा अति राम्रो। तर 2 वर्षमा, 4 वर्षमा र 6 वर्ष र 8 वर्षमा कपाल काट्न हुँदैन, मुण्डन गर्न हुँदैन। राम्रो महिना कुन त? माघ अति राम्रो, फागुन अति राम्रो, वैशाख अति राम्रो, जेठ अति राम्रो, असार अति राम्रो। चैतमा काट्न हुँदैन। बारमा चाहिँ कुन बार राम्रो त भन्दा सोमबार राम्रो, बुधबार राम्रो। अब कुन समयमा काट्दा राम्रो भन्दा बिहान काट्दा अति राम्रो हुन्छ। जुन जन्मिसकेपछि सुरुमा कपाल काट्दा कुन तिथिमा राम्रो हुन्छ त भन्दाखेरि जो जन्मेर हामी पहिलोचोटि कपाल काट्दैछौँ, जन्मेर पहिलोचोटि कपाल काट्दैछौँ भने तिथिमा लागौँ पञ्चमी तिथि, सप्तमी तिथि, पूर्णिमा तिथि, दशमी तिथि। यो तिथिमा कपाल काट्दाखेरि जन्मेका बाबुको पहिलोचोटि केश मुण्डन गर्दाखेरि यो समयमा गर्नुभयो भने अति राम्रो, उत्तम कार्यमा सफलता, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ।